सर्लाही स्थित बागमती नगरपालिकाले निर्माण गरेको भरत ताल बाहिरबाट निकै सुन्दर छ। त्यही ताल निर्माणमा ठूलो भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारले गत साता नगर प्रमुख भरतकुमार थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। 30 करोड भ्रष्टाचारको अभियोग लगाएको अख्तियारले थापा विरुद्ध अन्य 3वटा मुद्दामा पनि अनुसन्धान अगाडि बढाएको छ। थापाले सागरनाथ वन विकास परियोजना अन्तर्गतको निर्माणका क्रममा 47 लाख घनमिटर नदीजन्य पदार्थ उत्खनन गरेको आरोप अभियोजन पत्रमा उल्लेख छ। सङ्घीय सरकार मातहत रहने वन परियोजनाको नदीजन्य पदार्थ उत्खनन गर्न नेपाल सरकारको स्वीकृति समेत नलिएको अनुसन्धानबाट खुलेको छ। उत्खनन गरिएको मध्ये 39 लाख घनमिटरको मात्र व्यवस्थापन हिसाब देखिए पनि 13 लाख घनमिटर नदीजन्य पदार्थको हिसाब देखिएको छैन, जसको मूल्य 30 करोड हुने अख्तियारको निष्कर्ष छ। त्यसो त नगरपालिकाले सोही तालमा माछा पोखरी निर्माण, रिफ्रेस सेन्टर, बाहिरी क्षेत्र र समीक्षालय लगायत संरचना निर्माणमा प्रदेश र केन्द्र सरकारबाट समेत अनुदान बजेट लिएको देखिएको छ। आर्थिक वर्ष 2075-76देखि 79-80सम्म तीनवटै तहको सरकारबाट 56 करोड अनुदान लिएको देखिए पनि त्यसको हिसाब कतै राखिएको छैन। 4 वर्षमा तिनै तहबाट लिएको 56 करोड 70 लाख बजेट कहाँ कहाँ उपयोग भयो भन्ने बारेमा पनि अख्तियारको अनुसन्धान चलिरहेको छ। सागरनाथ वन परियोजनाको नदीजन्य पदार्थ बिक्री गरेर आम्दानी गरिएको दस्तुर समेत हिसाब देखिएको छैन। त्यस्तै थापाले गैरकानुनी हिसाबले रकम आर्जन गरेको हुन सक्ने आशंकामा सम्पत्ति शुद्धिकरणमा पनि अख्तियारले अनुसन्धान गरिएको छ। थापा 2074 सालमा नगर प्रमुख भए यता सागरनाथ वन परियोजनाभित्रै 8000 सुकुम्बासी बस्ने गरी बस्ती नै बसाएको आरोप पनि छ। 1300 बिघा जमिनमा राखिएको बस्ती पहिलो पटक हटाइएको थियो, तर अहिले फेरि सोही सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै अख्तियार आफैले अनुसन्धान गरिरहेको छ भने जग्गा खाली गराउन गृह मन्त्रालयलाई पत्राचार समेत गरेको छ। भूमि सुधार मन्त्रालय र वन मन्त्रालयले समेत अख्तियारले थप अनुसन्धानका लागि पत्राचार गरेको छ। त्यसो त माओवादी केन्द्रबाट निर्वाचित थापाको बचाउमा माओवादी केन्द्र बागमती नगरपालिका कमिटीले अख्तियारको विरोधमा विज्ञप्ति निकालेको थियो। स्थानीय तहका पदाधिकारी विरुद्ध भइरहेका अधिकांश अनुसन्धान र दायर भएका मुद्दामा प्राकृतिक स्रोत उत्खनन र सार्वजनिक जमिनको अपचलन नै जोडिएका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।